अब बनारस भन्ने जग्गा चाहिँ कसले बनाएको रहेछ त? भोले बाबाले, प्रकृति माताले पुकारा गरेपछि भोले बाबाले बनाएको रहेछ प्रकृति मातालाई तपस्या गर्न, सारा भक्त भागवतलाई उद्धार गर्नका लागि शिव पुराण अन्तर्गत। अब त्यहाँनिर भगवान विष्णुले देखेर आश्चर्यचकित हुनुभयो त्यो जग्गालाई देखेर। किन? अनेक प्रकारका गङ्गाहरू बगेर प्रवाहित भइरहनु भएको छ, अनेक प्रकारका ऋषि महर्षि सन्तहरू बसेर त्यहाँनिर तप निधि गुणहरू गाइरहेका छन् भगवानका। भगवानले देखेर हेरेको हेरे, ध्यान दिनु है, भगवानले हेरेर देखेर त्यो बनारस भूमिलाई हेरेर हेरेको हेरेनु भन्नुभयो। भगवान हेर्दा हेर्दै भगवानका कानबाट एउटा मणि गिरो, मणि, र त्यो मणि गिरेपछि त्यो जग्गाको नाम मणिकर्णिका रह्यो। बोलो मणिकर्णिका घाटको
जय हो।
भगवानको कानबाट मणि गिरेको हुनाले गर्दा त्यो जग्गाको नाम त्यहाँनिर एउटा मणिकर्णिका भन्ने जग्गा पनि छ। भक्तजन, तपाईहरू जो जो बनारस गएर बनारसको दर्शन गरेर तपाईहरू आउनुभयो, तपाईहरू बहुत पुण्यात्मा हो। यदि जानु भएन भने राम्रोसँगले म बुझाएर प्रयास गरेर हजुरलाई पुरा कथा, आजको 2 अध्याय कथा मणिकर्णिकाको बनारसको त्यहाँ रहेको सारा कथा हजुरलाई म सुनाउँछु जस्ताको तस्तै है। र जो व्यक्ति मणिकर्णिका घाटमा गएर यदि प्राण त्याग गर्छ, मर्छ, स्नान गर्छ भने त्यहाँ 84वटा घाट छन्, जसमध्ये मणिकर्णिका घाट सबैभन्दा श्रेष्ठ कहलाएको छ। यदि मरेपछि पनि हाम्रो अस्थि हड्डी खरानी लगेर त्यहाँ छोराछोरीले कसैले बगाइदिए, प्रवाह गरे भने ती मान्छे जतिसुकै ठुला पापी किन हुन् सबै तरेर जानुहुन्छ। त्यसैले मणिकर्णिका भगवान विष्णुको कानबाट झरेको मणिको जग्गाको नाम हो मणिकर्णिका घाट। त्यसैले त्यसलाई तीर्थ भनियो। 5 कोषको नगरी छ। भगवान शिवले त्यो जग्गालाई त्रिशूल प्रहार गर्नुभयो। आफ्ना हातमा रहेका भगवानले त्रिशूल प्रहार गर्नुभयो। अब त्यो त्रिशूल प्रहार गर्दाखेरि त्यहाँबाट प्रकृति नामको एउटा स्त्रीको साथमा शयन गर्ने भगवान शङ्करको आज्ञाबाट एउटा पुरुष उत्पन्न हुनुभयो। पुरुषको नाभिमा कमलको फुल, कमलको फुलको टुप्पामा गएर ब्रह्माजी उत्पन्न हुनुभयो। भनेपछि बनारसको महिमा हजुरलाई म सुनाउँदैछु, मणिकर्णिका घाटको महिमा सुनाउँदैछु, काशी विश्वम्भरनाथको चाहिँ महिमा हजुरलाई सुनाउँदैछु। विश्वम्भर भनेको विश्वको नाथको महिमा हजुरलाई सुनाउँदैछु। भगवान भोले बाबाले त्रिशूलको प्रहारद्वारा पुरुषको नाभिबाट कमलको फुल, कमलको फुलको टुप्पामा गएर चतुरानन ब्रह्माजीलाई प्रादुर्भाव गर्नुभयो। यो दिव्य पावन हजुरलाई मैले पस्केँ, नबिर्सिनु यो कुरा कहिले। अब त्यहाँनिर 100 करोडको योजनको, 50 करोड योजनको बताएको छ भने त्यो जग्गामा अब के छ त? त्यसलाई काशी भनिन्छ। अब काशीको अर्थ पनि अन्तिममा लाग्छ, अहिले लाग्दैन। कल्याण गर्नेवाला। का भनेको क्या हो? कर्मबन्धन। बुझ्नु है भक्तजन, त्यही भएर आशाको कथा विशेष गहन छ। काशी, का भनेको के हो? कर्मबन्धनमा जो जकडिएको छ, विषय वासनामा जो बद्ध भएको छ, जीवात्मालाई अनेक प्रकार विषयले जसलाई समाएको छ, जो संसारबाट अनेक विषयवातमा लत भएको छ, हो त्यो काको मतलब त्यो हुन्छ। त्यहाँ गएर दर्शन गर्नाले, पूजा गर्नाले, सेवा गर्नाले, अर्चना गर्नाले, वन्दन गर्नाले, स्नान गर्नाले, त्यहाँ जानाले त्यो कर्मबन्धनबाट छुटकारा पाउने काशी। काशी नगरी भनेको सबैभन्दा ठुलो नगरी हो भोले बाबाको। अब सुन्नु, त्यही जग्गालाई अविमुक्त पनि भनिन्छ, अविमुक्त क्षेत्र पनि त्यसलाई भनिन्छ, बनारस पनि भनिन्छ, काशी पनि भनिन्छ। कतिवटा नाम छन् यी पवित्र नाम। मणिकर्णिका घाट पनि भनिन्छ, हरिश्चन्द्र घाट पनि त्यहीँनिर छ। त्यसै जग्गामा भगवान शिवले त्रिशूल हानेर प्रहार गरेर त्यो जग्गालाई मर्त्यलोकमा सबैभन्दा राम्रो धरातल हो भगवान भोले बाबाको नगरीमा। त्योभन्दा राम्रो न भूतो न भविष्य, त्यति महान जग्गालाई भगवानले निर्माण गर्नुभयो। यो पृथ्वी सारा प्रलय भएर सकिन्छ, तर भोले बाबाको त्यो नगरी प्रलयमा जाँदैन भनेर शिव पुराणको महिमाले व्याख्या गरेको छ। त्यो दिव्य कथा हजुरले सुन्दै हुनुहुन्छ। अब यहाँ सुन्नुहोला, ब्रह्माजीले त्यो प्रलय हुँदा पनि त्यो प्रलय हुँदैन। त्यहाँ जाने मान्छे त्यहाँको माटो शरीरमा लाउने, त्यहाँको गङ्गाजल ल्याएर खाने, त्यहाँ डुबुल्की लगाउने, त्यहाँ गएर पानी पिण्ड पितृलाई दिने मान्छेहरूका कुनै पनि अभोगति अधोगति हुँदैन। शिव पुराणमा हजुरले छ्यास छ्यास हेर्न सक्नुहुन्छ।
त्यसैले जाने चेष्टा गर्नु। अब अविमुक्त भनेको चाहिँ एउटा भगवानका उपासक पर्वत हो। अविमुक्तेश्वर नामको शिवलिङ्ग सर्वदा स्थित रहनुहुन्छ। त्यहाँनिर जाने मान्छेहरू सारूप्य रूप भएर त्यहाँ दर्शन गर्ने मान्छे सारूप्य भगवानको धाममा त्यहाँनिर जानुहुन्छ। अब यहाँ सुन्नु, जो मान्छे धेरै ठुला पातकी छन्, जसको गाईदानले पनि हुँदैन, जसका तीर्थ स्नानले पनि हुँदैन त्यो पापको निवृत्ति, जो व्यक्तिलाई कुनै धर्म कर्मले तार्न सक्दैन, शुद्ध पार्न सक्दैन भने यहाँ लेखेको छ, येषां क्वापि गतिर्नास्ति तेषां वाराणसी पुरी। त्यहाँ गएर वाराणसीमा स्नान गर्नाले, पूजा गर्नाले, त्यहाँ गएर दर्शन गर्नाले त्यो व्यक्तिलाई ती पापबाट धुलो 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 पिठो बनाइदिनुहुन्छ। वाराणसी अर्को नाम पनि आयो वाराणसी। कतिवटा नाम छ हेर्नु, मणिकर्णिका, अविमुक्तेश, अनि त्यहाँबाट काशी, वाराणसी, 84वटा नाममध्ये मैले दुई चारवटा मात्रै बताउँदैछु है। त्यहाँनिर अनेक प्रकारका ठुला ठुला हत्या पनि त्यहाँ गएर दर्शन गर्नाले सारा ध्वस्त हुन्छ। अनि के के हुन्छ त अरू? अब देवता पनि त्यहाँ आएर मर्न पाए हुन्थ्यो भनेर स्वर्गका देवता पनि कामना गरेर बस्छन्। मिठो कुरो भन्छु है, स्वर्गमा रहने देवताहरू जो छन् नि, ती देवता पनि तपाईँ हामी जस्तै हौँ। कसैको नोकरी छ, कसै विमान उडाउने काम गर्छन्, कोही सेवा गर्ने काम गर्छन्, कोही राजाको सेवा गरेर काम गर्ने गर्छन्। स्वर्गमा त्यो शास्त्रमा अनुसारले प्रत्येक व्यक्तिको यहाँको जस्तै काम छ। उहाँ पनि यहाँभन्दा धेरै सुख छ, अर्को कुरो हो त्यो। तर उहाँ पनि उनीहरू पनि मुक्ति हुन चाहन्छन्, उनीहरू पनि राम्रो लोकमा जान चाहन्छन्, उनीहरू पनि राम्रो जग्गामा जन्म लिन चाहन्छन्, उनीहरू पनि त्यस्तो बनारस जस्तो जग्गामा जन्मिन चाहन्छन् भनेपछि स्वर्ग किन जानु हामी? लो हेर्नुहोस्, यहाँ लेखिएको छ देवताहरू पनि त्यहाँ मृत्यु हुन इच्छा गर्छन्। अमरा मरणम सर्वे वाञ्छन्ति परे चके। आहा, भुक्ति मुक्ति प्रदा चैषा सर्वदा शङ्कर प्रिय। सबै देवताहरू पनि त्यहाँ गएर मर्नेको इच्छाको लागि बात गर्दछन्। शङ्करको प्रिय नगरी मोक्षदायिनी। भगवान भोले बाबा, विष्णु, ब्रह्मा, बडे बडे ठुला ठुला नाग, शेष नागहरू, तपस्वी सन्त मुनि, जटा पालेका सिद्ध महापुरुष उच्च कोटिका पनि त्यहाँ धर्मात्मा धर्मज्ञहरू गएर तपस्या गर्ने तपस्थली भनेपछि जुन वाराणसीको कति ठुलो महिमा छ होला भक्तजन, अब सोच्नु। अब त्यति मात्रै कहाँ हो र, त्यहाँनिर भगवान भोले बाबा तीनटा रूपले बस्नुहुन्छ, सतोगुण, रजोगुण, तमोगुणलाई धारण गरेर भगवान भोले बाबा बस्नुहुन्छ। कुरो बुझ्नुभयो नि? यति मात्र होइन, यहाँ भन्नुहुन्छ सुतजी भन्नुहुन्छ, हे 88,000 ऋषि हो, जो अविमुक्तमा बार बार भगवानको पूजा गरेर बार बार भगवानको आराधना गर्दाखेरि अविमुक्त क्षेत्र भनेको जग्गा, जस्तै यसको जग्गा, यो जग्गाको नाम के हो भन्दा हाम्रो सामसिङ जग्गा, त्यस्तै जो जग्गाको नाम थियो अविमुक्त, त्यो अविमुक्तले भगवानलाई पूजा गर्दा आँखाबाट आँसु तप तप झरो। ले हेर्नुहोस्, त्यसैले हामीलाई पूजा गर्दा, कथा सुन्दा, भक्ति गर्दा, शिवरात्रिको उपासना गर्दा, एकादशीको महिमा गर्दा आँखाबाट आँसु चुन्छ चुँदैन, त्यो चुहेको आँसुमा चाहिँ के छ, त्यसको मोल रहन्छ। आज यही पर्वतले रोएर भगवान शिवलाई आँखाका आँसुको धाराबाट आँसु चुहिएको थियो, किताबमा अङ्कित भयो, आहा मेरो भक्तले मेरा लागि आँखाको आँसुमा रोयो भनेर यहाँ अङ्कित भयो। हामी त अरू अरू विषयमा मात्रै रुन आउँछ, अरू विषयमा मात्रै आँसु झार्न आउँछ, तर भगवान भगवत सम्बन्धी कहिले हाम्रा आँखामा आँसु पुलकित हुँदैन, होइन? त्यसैले भगवानका अगाडि रोएका, भगवानका सान्निध्यमा रोएको आँसुको धेरै ठुलो महत्त्व छ। त्यसैले प्रसन्नपूर्वक शिवजीले भन्नुभयो, हे अविमुक्तेश्वरले भन्नुभयो, हे कालका औषधि, यो कालको औषधि हो। हामीलाई त्यो 12 ज्योतिर्लिङ्ग घुम्दा, बनारस जाँदा, काशी वाराणसी जाँदा, शिवपुराण लाएर सुन्दा, कुनै पनि पुराण लाएर सुन्दा कालको भय हुँदैन।
अब यहाँ तिनै अभिमुक्त क्षेत्रले के भन्दै हुनुहुन्छ भन्दा, हे भोले बाबा, तपाईँ कालको रोग हुनुहुन्छ। एउटा मिठो कुरो भन्छु, नबिर्सिनु ल। कसैलाई पनि काल नआओस्, सबैलाई के आओस्? मुक्ति आओस्। एउटा मृत्यु हुन्छ, एउटा काल हुन्छ, एउटा मुक्ति हुन्छ। यो कुरो पनि हजुरहरूको ध्यानाकर्षण जाओस्, यो कुरो पनि यहाँ राख्नु। काल राम्रो होइन, गुवा गुवा रुवाएर लान्छ, दुःख दिँदै लान्छ, जसको कथामा आज उल्टी बेला भन्ने छु। हाँसेर मर्न पाइयोस्। जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई राम रामै भनी। धर्मात्मा र पापीमा के अन्तर छ? धर्मात्मा अन्तिममा मरेर मर्छ, हाँसेर मर्छ, पापी अन्तिममा रोएर मर्छ। बुझ्नुभयो नि? यति अन्तर हो। लाने हरियो बाँसमै हो। मान्छेले भन्छन् नि, धनी मरे पनि पापी के अरे धर्मात्मा मरे पनि त्यही हरियो बाँसमा हो, घाटामा हो। त्यति होइन भक्तजन, त्यो शरीरसित मतलब रहँदैन। शरीर कहाँ लगे, हरियो बाँसमा लगे कि सुकेको बाँसमा लगे कि गाडीमा सवार लगे, घिसार्दै लगे, त्योसित मतलब रहेन। धर्मात्मा हाँसेर मर्छ, अब मृत्युलाई यिनै मुक्ति देवीलाई वरण गर्छ, पापीले काललाई वरण गर्छ। यति अन्तर हो। यही चिज पाउनका लागि पुराण सुन्नु, यही चिज पाउनका लागि धाम घुम्नु, यही चिज पाउनका लागि सारा तीर्थ व्रत यज्ञ गर्नु, परोपकार सेवा गर्नु, यही चिज हो मेन गुण कुरो हाम्रो यो शरीरको चोलाको। पाञ्चा भौतिक शरीर फुत्त भुइँमा लड्छ, आत्मा फुस्स निस्किन्छ, काका र कुकु चाचा र चुच्चो हुन्छ, सकिन्छ। त्यसको बादमा त्यही भएर धर्मात्मा हाँसेर मर्छ। यो कुरो तपाईँको यहाँ सदा राख्नु, मर्ने बेलामा खुसी मुखमा मर्छ। पापी मान्छे कसरी मर्छ? गरुड पुराणमा आउँछ भक्तजन, 100वटा सैकडौँ कालो सर्पले, गोमन सर्पले एकैचोटि शरीरमा डङ्क मार्दा, सैकडौँ बिच्छीले शरीरमा डङ्क मार्दा, त्यसको जिउमा विष गएर फैलिँदा जुन दर्द हुन्छ त्यो दर्दमा मर्छ हो। यही अन्तर छ धर्मात्मा र पापीमा। गरुड पुराण पढेर हेर्नुहोस्, राम्रोसँगले त्यहाँ लेखिदिएको छ। त्यसैले कालको औषधि हुनुहुन्छ भगवान भोले बाबा। बुझ्नुभयो नि? यति दुःख गरेर कथा सुनेर यति नियमपूर्वक गर्नुभयो, भगवान भोले बाबाको कृपा हजुरहरूमाथि सबैमाथि पर्छ, सबैमाथि सुख हुन्छ, सबैको मृत्यु नहोस्, सबैको मुक्ति होस्, सबैको अधोगति पतन नहोस्, सबैको उत्तम गति होस्। मेरो भोले बाबासित यही प्रार्थना छ, मेरो आराध्य इष्टदेव नारायणसित यही प्रार्थना छ, जति पनि रहेका भक्तहरू छन्, जति पनि मेरा भक्तहरू छन्, ती व्यक्तिहरूको दुर्गति कहिल्यै नहोस्। यो मेरो बार बार प्रार्थना, यहाँ मात्रै होइन, मेरो घरमा पनि प्रार्थना छ। जति मैले कथा सुनाएँ मेरा भक्तहरूलाई, ती भक्तहरूलाई बार बार मेरो प्रभु इष्टदेवसित आराधना म घरमा पनि गर्छु, अन्यत्र पनि गर्छु। तिनीहरूको कहिले अधोगति नहोस्, मृत्यु पनि नआओस्, यिनको मुक्ति होस्। मुक्ति नाम गरेकी देवी हुनुहुन्छ। त्यसैले कालको औषधि हो भनेर ती अभिमुक्तले भगवान शिवलाई धेरै पुकारा गर्नुभयो। हे भोले बाबा भन्नुभयो, त्यो मुक्त क्षेत्रले, यो सामसिङ भने जस्तै मुक्त क्षेत्रले पुकारा गर्नुभयो, भन के भन्छौ, के माग्छौ वरदान? तपाईँ पार्वती सहित भएर यहीँ बस्नु, कहीँ पनि नजानु ल भन्नुभयो। ल हेर्नुहोस्, त्यस्तो पवित्र जग्गा हो, यसलाई भनिन्छ तपाईँको के भनिन्छ? वाराणसी क्षेत्र। अब काशीमा अनेक प्रकारका, वाराणसीमा अनेक प्रकारका तीर्थहरू छन्। सुतजीले भन्न लाग्नुभयो, अति महिमा तपाईँलाई म सुनाउँछु काशीको महिमा। पार्वतीले पनि कृपा गरेको सुतजीले भन्नुभयो, भगवान भोले बाबाले पनि भन्नुभयो, योभन्दा अति पवित्र म कथा अझै सुनाउँछु भनेर बताउन लाग्नुभयो। अब त्यो पवित्र कथा चाहिँ के हो त भन्दाखेरि, सबै वर्णका मान्छे, यहाँ साधु जाँदा मात्रै मरेर मुक्ति हुने कुरो आउँदैन भक्तजन। यहाँ ठुला ठुला कथा व्यास जाँदा मात्रै मुक्ति हुन्छ भन्ने कुरो आउँदैन। जति प्राणी मर्छन् ती सबैको मुक्ति हुन्छ। सुन्नु मन्त्र अब। सर्वे वर्ण आश्रमास्य बालयौ वर्धन वार्धकः अस्यां अमृता स्योर्मुक्ता एव न संशयः। सभी वर्ण, ब्राह्मण, छेत्री, राई, गुरुङ, दर्जी, विश्वकर्मा, बुझ्नुभयो नि, प्रधान, गुरुङ, मगर, यसमा जातको कुरो आउँदैन। सबै वर्ण यहाँ लेखेको छ, सर्वे वर्ण आश्रमाश्। आश्रम भनेको हामी गृहस्थी आश्रम, आश्रम पनि हुन्छन्, वानप्रस्थी आश्रम, गृहस्थी आश्रम, सन्यास आश्रम। यी आश्रममा रहेका हर व्यक्ति सबै मरेर पनि त्यहीँबाट तर्छन्। मैले हजुरलाई अस्ति 3 दिनका दिन एउटा कथा बताएको थियो। एउटा ब्राह्मणले कुकुरलाई कुट्यो, त्यो कुकुर अन्तिममा त्यहीँ आएर मरेर त्यहीँबाट मुक्ति भयो। यो रामायणले बताएको छ। कुकुर पनि मुक्ति हुन्छ त्यहाँ गएर मर्नाले, बुझ्नुभयो नि। उनले कुकुरको योनि पाएको थियो बिचरा त्यो ब्राह्मणले। उसलाई पूर्व जन्मको ज्ञान सबै थियो। म ब्राह्मण भएर आज कुकुरको योनिमा पाएर भड्केर बसेको छु भनेर त्यो कुकुरले आएर हिँड्दै हिँड्दै हिँड्दै, रामायण उत्तरकाण्ड पढ्नु होला हजुरले, आउँदै हेर्दै हेर्दै आएर जब त्यहाँनिर प्राण फ्याल्यो नि, अनि मात्रै मुक्ति भयो। त्यो कुकुर पनि कुकुरको चोलाबाट पार भयो भक्तजन। भने यहाँनिर जातको पातको त ठुलो त निचो त सानो भन्ने कुरो आउँदैन यहाँनिर। अनि बुढो मरोस् कि सानो मरोस् कि ठुलो मरोस् कि जवानी मरोस् कि, यहाँले बाल यौवन वार्धक्य, गर्भबाट जन्मिने बित्तिकै गर्भैबाट तुइएर मरोस् कि गर्भबाट जन्मिने बित्तिकै मरोस् कि जवानी भएर मरोस् कि वृद्ध भएर मरोस् कि, त्योसित मतलब छैन। त्यहाँ मर्ने मान्छे सबै तर्दछन्, यसमा कुनै सन्देह छैन। कन्या मरोस् कि बिहा गरेकी मरोस् कि नमरोस्, यहाँ सुन्नु, अशुचि शुचिर्वापी कन्या पाणी गर अणता तथा विधवा वाथवा बन्ध्या रजोदोषयुता पिचः। अपवित्र स्त्री, अपवित्र स्त्री कसलाई भनिन्छ? जब पर सरेको बेलामा प्राण गयो भने पनि मर्छ, मुक्ति हुन्छ। त्यस्तो ठाउँलाई छोडेर आउने हो यहाँ। ल हेर्नुहोस्, ल हेर्दै जानु है। अनि कन्या होस्, बिहा विधवा मरे पनि त्यहाँबाट विधुई रहेछ भन्दैनन्। अझै सुन्दै जानु, रजस्वला भएको असंस्कृत धर्म कर्मले रहित भएको व्यक्ति मरो भने पनि त्यहाँबाट पार हुन्छ हो। यहाँ लेखेको छ संस्कृतः क्वापि यादृशी तादृशी द्विजः। यति मात्र होइन, त्यहाँ मर्ने मान्छेहरू सबै मुक्ति हुन्छन्, यसमा कुनै सन्देह छैन। अब को को मुक्ति हुन्छन्? मान्छेको त छोडिदिनु, स्वदेज अनि अण्डज उद्भिद जरायु, माटोबाट फुटेको के के हुन्छ? अङ्कुरहरू। अनि डिमबाट निस्किने कुखुराका फुल, कुखुराका डिममा, चराका डिममा, हाँसका डिममा, ती त्यहाँ नष्ट भए पनि ती पनि मुक्ति हुन्छन्, ती दोबारा जन्मिनु पर्दैन भक्तजन। भुइँबाट आउने कुनै अङ्कुर, अन्डाबाट पैदा हुने सारा प्राणी, सालनालले बेरिएर जन्मिने, सालनालले बेरिएर को को जन्मिन्छौँ? तपाईँ हामी, गाई बाख्रा हात्ती भेडा कुकुर, यी सालनालवाला हुन्, यिनीहरूलाई सालनाल भनिन्छ। अनि पसिनाबाट निस्किने, पसिनाबाट के निस्किन्छ भन्नु त? मच्छर, जुम्रा, उपियाँ, उडुस, यिनीहरूलाई के हामीले घाँस दाना दिएर पालेको छ र? यिनीहरू फस्टाउँछन्। त्यो जुम्रालाई हामीले न घाँस दिएको छ, न पानी दिएको छ, न उसलाई सुताउने ठाउँ दिएको छ, स्याउ स्याउ पर्छ। कहाँबाट आयो? हामीले खाएको पदार्थबाट चाहिँ त्यो जुम्रा उत्पन्न भयो, मच्छर उत्पन्न। अब यतिखेर ठन्डामा मच्छर छैन नि, त्यसलाई हामीले काहीँ कुखुरालाई ओथारा जस्तो डिममा पनि ओथारा दिएको छैन मच्छरलाई। अब 2 महिना पछाडि घरमा पसिसक्नु पार्दैन। कहाँबाट आउँछ भने पसिनाबाट आउँछ, गन्धबाट आउँछ। हो, यिनीहरू गएर त्यही पनि यी चार प्रकारका स्वदेश उद्भिद अण्डज जरायु गएर पनि त्यहाँ मरे भने यी चारै प्रकारका मान्छेको छोडिदिनुहोस् न, ती मरे भने पनि त्यहाँबाट सधैँ तर्दछन्। त्यस्तो जग्गा हो वाराणसी, अनि अभिमुक्तेश्वर, अनि मणिकर्णिका घाट, अनि कति बताउनु 84 घाट, अनि काशी विश्वनाथ, जसलाई काशी विश्वनाथ भनिन्छ। त्यसैले एकपल्ट जाने प्रयास गर्नु हजुरहरू। अझ को को तर्दा रहेछन् त? कसैले जीवनभरि पूजा गरेन, भगवानलाई मानेन, नास्तिक भयो, भगवानको नाममा भए पनि जान्दैन, घन्टी हलाउन मान्दैन, भगवानमा रुचि छैन, भगवानमा विश्वास छैन, कथङ्कल त्यहीँ गरेर मरो भने त्यस्ता भयङ्कर ठुला ठुला धर्मद्रोहीहरू पनि त्यहाँबाट तर्दछन्। अरू को को तर्छन्? उत्तम जाति होस् या नीच जाति होस् मतलब छैन। भगवान भोले बाबाले भन्नुहुन्छ, मम क्षेत्रे मोक्ष देहि यो वा वसति मानवः। आहा, यथा तथा मृतस्येत् मोक्षमाप्नोति निश्चितम्। जो कोही मनुष्य मुक्ति क्षेत्रमा, मोक्षदायिनी क्षेत्रमा आएर प्राण त्याग गर्छ भने त्यसलाई म सबै चारै प्रकारको मोक्ष दिन्छु अथवा त्यो राम्रो प्रकारको मोक्ष दिन्छु। अब सुन्नु, त्यहाँ जन्मिने मान्छे कस्ता हुन्छन्? तपाईहरूले गुरु दीक्षा लिनुभयो, 50 वर्ष बाँच्नुभयो, 50 वर्षमा 5 वर्ष 10 वर्ष जप गर्नुभयो, 5-10 वर्ष जप गर्न छोड्नुभयो, मान्नु भएन, अथवा मर्ने बेलामा भगवानको नाम लिनुभयो, केही पुण्य कर्म भयो भने हौ त्यहाँ जन्मिनुपर्छ र त्यहाँका पानी खाएर त्यो माटोलाई स्पर्श गरेर त्यहाँका साधु सन्तको दर्शन गरेर भोले बाबाको दर्शन गरेर अनि त्यहाँ गएर मुक्ति हुन्छ। त्यही भएर हजुरले यहाँ गरेको कर्महरू र अन्यत्रमा गरेको पुण्यात्मा कर्मले तपाईलाई कहिल्यै, तपाईलाई के मलाई होस् या हजुरलाई होस्, कसैलाई कष्ट दिँदैन। पुण्य भनेको गाई दुना दुध हो, बिहान गए पनि ढुङ्ग्रोमा दुध दिन्छ, बेलुका गए पनि ढुङ्ग्रोमा दुध दिन्छ भनेको बाँचुन्जेल गर्दा पनि सुख हुन्छ, मरेपछि पनि सुखप्रद हुन्छ। पूजापाठ गर्ने, पुराण लाउने मान्छे, यज्ञव्रत गर्ने, गुरु दीक्षा लिने मान्छे, तन्त्र मन्त्र गर्ने मान्छे, साधना गर्ने मान्छे दुःख पायो अथवा नराम्रो भयो कहीँ सुन्नु भएको छ? भूतो न भविष्य है। त्यसैले यहाँनिर त्यस्तो जग्गा छ काशीमा। त्यसैले अब अझै अर्को कुरो सुन्नु, त्यति मात्रै कहाँ हो र, अझै सुन्दै जानु है। कृत्वा पाप सहस्राणि पिशाचत्वं वरं नृणाम्। आहा, न चक्रतु सहस्रस्त्वं स्वर्गे काशीपुरी बिना। नर पिशाच, जो नर पिशाच छन् ती नर पिशाच हजार हजारौं पाप गरेर नर पिशाचहरूले राखेका छन् शरीरमा, त्यो व्यक्तिले कहिल्यै मुक्ति पाउँदैन। तर वाराणसीमा गएर मरो भने त्यो व्यक्ति पनि त्यहाँबाट सहजै त्यो शरीरलाई स्वर्गमा चढेर इन्द्रको पदमा जान्छ। यो शिवपुराणको कोटि रुद्र संहिताको 23 अध्यायको श्लोक नम्बर 25-26 भनेपछि कति महान जग्गा रहेछ। यस्तो कुरो सुन्न पाउनु तपाईँहरू कति महान हुनुहुँदो रहेछ। यति मात्रै होइन भक्तजन, यस्तो कथा लाउनु कति महान हुनुहुँदो रहेछ तपाईँहरू, र यस्ता क्षेत्रमा गएर दर्शन गरेर आउनु कति महान दिव्यात्मा हुन्छन् व्यक्तिहरू। प्रेमले भन्नु न एकपल्ट सबैले राधे राधे। त्यसैले त्यहाँ मर्ने मान्छेहरू सहजै सँगैसँगले संसारबाट भवबाट सागरबाट तर्दछन्। हजारौँ गाईदान, हजारौँ सुनदान, हजारौँ जमिनदान भन्दा त्यहाँ गएर दर्शन गर्नाले कोटी पुण्य फल मिल्दछ। कुरो बुझ्नुभयो नि? अब जसको व्याख्या यो सामान्य दाल भात जिब्रोले रोटी बनिएको शरीरबाट व्याख्या गर्न सक्दैन। हजार जिब्रो भएका शेषनागले स्वयं सरस्वती माताले पनि जसको व्याख्या गरेर गुणगान गर्न सक्नुहुन्न भनेपछि हजुरका र मेरा जिउ त दाल भात रोटी सब्जीले खाएर बनेको यो बेलुका पकाएको, बिहान पकाएको भात बेलुका जसरी नष्ट हुन्छ त्यस्तो नाशवान शरीरले बनिएको यो जिब्रोले के भगवानको व्याख्या गर्न जान्दछ? त्यसैले अनेक मनोकामना पूर्ण गर्नेछ। त्यहाँ मर्ने बित्तिकै शीघ्र मोक्ष हुन्छ। अनि यति मात्र होइन, हे सुन्दरी, जो यस अविमुक्त क्षेत्रमा पाप गर्दछ त्यहाँ गएर पाप गर्यो भने 10,000 वर्षसम्म भैरवको यातना भोग्नु पर्दछ, भैरवी यातना। त्यही भएर बनारसमा गएर जहाँ तहीँ पाप गरेर नआउनु। अब अचेल मान्छे तीर्थ गएको भन्छन्, हजुर गएको, अनि गयामा बनारसमा नुहाउनु भयो भन्दा नुहायौँ त गुरुजी, हामी होटेलमा बसेर छौँ, होटेलको पानीले तातो पानीले नुहायौँ भन्छन् बिचराहरू। हो, कति दुःखको कुरो हो। यहाँदेखि लाखौँ पैसा पिटाएर पुग्नु, हजारौँ पैसा पुरा दुःखमा ट्रेनमा जानु, अनि होटेल त कमरा लिनै पर्यो। बिहानै उठेर गएर त्यो बनारसमा अभिमुक्त क्षेत्रमा गएर मणिकर्णिकामा नुहाउँदा त पितृ पनि तर्पण, तपाईँका जिउका कोटी पाप समूह नष्ट हुन्छ। अनि होटेलमा जान्छन् र गङ्गे गङ्गे गर्छन्। इन्जोय गर्न जानु हुँदैन। हामी धामतिर जाँदाखेरि के गर्नुपर्छ? स्नान गर्न जानुपर्छ। ल, त्यसैले यहाँ लेखेको छ सम्पूर्ण पाप जति सबै समाप्त हुन्छ। मिठो कुरो सुन्नु, अशुभहरू सबै मनुष्यको जन्म दोबारा मनुष्यको जन्म हुँदैन हे पार्वती। यति मात्रै कहाँ हो र? अझै सुन्नु, जम्मा हामीले गरेको कर्म कतिवटा हुन्छ? पूर्व जन्ममा गरेको कर्म सञ्चिन्त्य। यहाँ जस्तै अहिले तपाईँ राई, लिम्बू, मगर, ब्राह्मण, छेत्री, दर्जी, विश्वकर्मा हुनुहुन्छ नि, यो जन्म भयो। यो जन्मभन्दा अगाडि जन्ममा गरेको कर्मलाई के भनिन्छ? सञ्चिन्त कर्म भनिन्छ। अब अहिले जो गर्दै हुनुहुन्छ नि तपाईँले कर्म, यसलाई वर्तमान कर्म भनिन्छ। यो जन्ममा गरेको कर्म चाहिँ क्रियमाण कर्म हुन्छ। अब मानौँ पूर्व जन्ममा म बाघ थिएँ, सिंह थिएँ। मैले त्यो बाघको जन्म हुँदाखेरि मैले करोडौँ हजारौँ मृगलाई मारेर खाँदा मलाई कुनै अपराध लाग्दैन, किनकि बाघको जन्मको जात हो, उसको जङ्गली हिंसक जनावरलाई मारेर खानु उसको धर्म हो। तर त्यही म बाघ चाहिँ आज ब्राह्मणको छोरो भएर आएँ भने ती जीवजन्तु मारेका अपराध सबै मेरा जिउमा पछि पछि लगेर आउँछन्। यो कर्म चाहिँ के हो? सञ्चिन्त कर्म भयो। म पूर्व जन्ममा कुनै ठाउँमा ठुलो चोर थिएँ, डाका थिएँ, कतिजनाको सुन फोरेँ, कतिजनाको घर छोडेँ, कतिजनालाई कुटेँ, कतिजनालाई मारेँ, कतिजनालाई नराम्रो गरेँ। अब त्यो कर्म चाहिँ यहाँनिर अहिले आउँदा यो जन्ममा मसित पछि पछि आउँछ। कर्म कसरी खेदाउँछ भन्दा भर्खर बिहाकी गाई, सुन्नु है, भर्खर बिहाकी गाई जो छिन् त्यो गाईलाई जङ्गलमा लगेर 10,000 गाईको बगुन्द्रामा छोडिदिनुहोस्। अनि त्यो गाईले बेलुका खोज्दै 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 आफ्नो थलोमा आएर आफ्नो नानीलाई दुध पिलाउँछिन्। हो, त्यसको अर्थ हो हामी जहाँ जे ठाउँमा जुन ठाउँमा गएर जन्मेर जुन पाप कर्म गरे पनि, अशुभ कर्म गरे पनि, शुभ कर्म गरे पनि त्यो गाईको बाछीले गाईलाई खोज्दै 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 आएर दुध पिलाए जस्तो पिलाउने हो कर्म, त्यसलाई भनिन्छ। अब तपाईँले पहिले सुकृति कर्म गर्नुभएको छ भने तपाईँलाई खोज्दै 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 तपाईँ कुन दुलोमा बस्नुहोस्, कुनै गुफामा बस्नुहोस्, त्यहीँ आइपुग्छ। यसलाई भनिन्छ, के भनिन्छ? सञ्चिन्त कर्म हो। त्यो पाप पनि त्यहाँ गएर दर्शन गर्नाले, पूजा गर्नाले, त्यो मैले बाघ हुँदा मेरो 50वटा जन्म बाघ भएर कतिवटा मृग खाएँ, सोच्नुहोस्। अब म सर्प भएँ, मैले सर्प हुँदा कतिवटा भ्यागुतो र के अरे तपाईँको यो मुसो खाएँ। त्यो सर्पलाई र दोष लाग्दैन उसले खाँदा, उसको आहारै विधाताले त्यहाँ गरेको छ। तर त्यो जीवजन्तुलाई मारेको चाहिँ जब म यहाँ ब्राह्मणको छोरो भएर आएँ, अब त्यो सबै पाप जति मलाई त्यो पछि पछि सँगै आउँछ र यहाँ भोगाउँछ। त्यसलाई भनिन्छ सञ्चिन्त कर्म। हौ, ती पापका कारण पनि त्यहाँ गएर स्नान गर्नाले, व्रत गर्नाले, त्यहाँ दर्शन गर्नाले, त्यहाँ स्नान गर्नाले, त्यहाँ मर्नाले त्यो पाप भोग्नु पर्दैन भनेपछि कस्तो नगरी रहेछ। अब रह्यो वर्तमान भोग्दै गरेको प्रारब्ध। अहिले हजुरले कोही स्त्री बनिनु भएको छ, कोही पुरुष बनिनु भएको छ, कोही सरकारी नोकरी, कोही प्राइभेट नोकरी, कोही ब्राह्मण, कोही पण्डित, कोही छेत्री, कोही होचो, कोही गालो, कोही मध्यम, कोही मिडियम, यस्तै त छ संसारमा। यो के हो? प्रारब्ध। वर्तमान भोग्दै गरेको कर्म प्रारब्ध। अब अहिले हजुरले कथा सुनिरहनु भएको छ, यसकै कथा सुनाउँछु म, अरूलाई सुनाउँदिनँ। हाम्रो कमिटीद्वारा हाम्रा सरहरूले पुराण लाउनु भयो, हजुरहरूले पुराण सुन्नुभयो, हामीले पुराण भन्यौँ। यसको अर्थ हुन्छ मैले पहिले पुराण भनिसकेको थियो र आज भन्दैछु। उहाँहरूले हाम्रो कमिटीका पदाधिकारीले पहिले पुराण लगाएको थियो र आज लाउँदै हुनुहुन्छ। यो के भयो? वर्तमान प्रारब्ध कर्म भयो। बुझ्नु है। हजुरहरूले यसरी पण्डालमा बसेर दान गरेको थियो, कथा सुनेको थियो, भजन गरेको थियो, नाचेको थियो, प्रसादी भण्डारा लगाएको थियो, भोजन दिएको थियो पहिले र आज पनि लाउँदै हुनुहुन्छ। यो चाहिँ के भयो? भोग्दै गरेको कर्म चाहिँ वर्तमान कर्म भयो, भोग्दै गरेको। अब क्रियमाण कर्म, यहाँ मिठो बोलेर राम्रो कर्म गरेर नराम्रो कर्म गरेर राखेको कर्म चाहिँ मर्नेको बादमा प्राप्त हुन्छ। यसरी रोटेसन घुम्छ कर्म। यसलाई भन्छ चक्र। प्रकृतिद्वारा गराउँछ, चक्रद्वारा। यसलाई भन्छ चक्र, रथको चक्र घुम्दै घुम्दै सबै चिजहरू भोग्नुपर्छ हो।
यी कर्महरू सही सही छन् भने दुःख पाइँदैन, तर विषय विषय छन् भने ती जीवमा आएर अनेक प्रकारका कष्ट र दुःख, आपत पीडा, दर्द दिन्छ, अनेक प्रकारका कष्टै कष्ट हुन्छ। हो त्यो कष्ट, तिनै प्रकारको कष्टलाई शान्त गर्नका लागि त्यहाँ गएर प्राण त्याग गरो, मरो अथवा स्नान गरो, दर्शन गरो भने पनि ती सबै समाप्त हुन्छ। मन्त्र सुन्नु पहिले, मैले कथै मात्रै भने नि, कथै मात्रै भन्दा तपाईँलाई मनमा शङ्का होला, गुरुजीले बनाएर भन्नुभयो, माथि बस्नु भइरहेछ, जे भन्दा पनि हुन्छ भनेर कतिजनालाई शङ्का पर्ला। मन्त्र सुन्नु, श्लोक पनि सुन्नु। कोटिरुद्र संहिता 23 अध्याय श्लोक नम्बर 43-44 मन्त्र यस प्रकार छ। पूर्वजन्म समुद्भूतं सञ्चितं समुदारितं भुज्यते च शरीरेण प्रारब्धं परिकीर्तिताः। अर्को मन्त्र, अनेक जन्मना यस्सं क्रियते कर्म सम्प्राप्तं शुभाशुभं च देवेशी क्रियमाणं विभोर्बुधाः। यो चाहिँ संस्कृतको श्लोक हो। यसको अर्थ के अघि भनेको कथा हो। भनेपछि शिवपुराण कति महान, कति ज्ञानको भण्डार रहेछ, कति पापलाई धुलाउनेवाला रहेछ। कुरो बुझियो नि? त्यसैले यस्तो पवित्र पुराण लगाउने, यस्तो पवित्र कथा भन्ने, त्यस्तो पवित्र क्षेत्र सुनाउने यी हाम्रा भक्त भागवतीहरू कोही चान्चुने मान्छे होइनन्। भक्तजन यी देवताहरू हुन्। प्रारब्ध कर्म त केवल भोग गरेपछि मात्रै त्यो नाश हुन्छ। हजुरले पहिले पुराण लगाएर दान गरेर सक्नुभएको थियो नि, त्यही भएर यो साल यतिखेर यहाँ पुराण लाएर कथा सुनेर भोगेर सुन्नै पर्छ, सुनाउनै सुनाएरै छोड्छ त्यसले। सुन्नु मन्त्र त्यसको पनि। प्रारब्ध कर्मणो भोगाक्षयसैव न चान्यथा। पहिले कथा सुन्नुभएको थियो, पुराण लाउनु भएको थियो हजुरले, अनि नलाई नहुने भयो, लाउनै पर्ने हुने भयो। यत्रो समाज हेला भएर पुराण भएरै छोडो, भोगायो त्यसले मलाई जुन कर्म गरेको थियो भोगायो। हजुरले सम्झिनु भयो होला मैले पैसा दिएँ, पण्डितजीहरू आउनुभयो, अनि हाम्रा कमिटीहरू आउनुभयो, कलाकार आउनुभयो। होइन होइन, सारा पूर्वजन्मको उदय भएको यो पुण्य उदय भएको हो, यो भोगाएको यसलाई। कुरो बुझ्नुभयो नि? जो धृतराष्ट्र हुनुहुन्छ नि, महाभारतको धृतराष्ट्र, धृतराष्ट्र 100 वर्ष अन्ध हुनुभयो, आँखा छैन। यहाँबाट बुझाउँछु छर्लङ्गै हजुरलाई है। 100 वर्ष अन्ध हुनुभयो धृतराष्ट्र। त 100 वर्ष धृतराष्ट्र।